अनुभव र यो लुम्बिनी प्रदेशको भूगोलको अध्ययनले चाहिँ के भन्छ भने हामी शिक्षा क्षेत्रले मात्र लुम्बिनी प्रदेशलाई रूपान्तरण गर्न सकिन्छ, समृद्धिशाली बनाउन सकिन्छ भन्ने मलाई लागेको छ। त्यसैले मेरो आग्रह छ कि हामी रोड, अघि नै बस्यालजीले भन्नुभयो, रोडको स्ट्रक्चर राम्रो बनाउने, चिल्लो बनाउने सबैलाई माया छ। आफ्नो घर अगाडि बाटो बन्यो भने सहज रूपमा आउँछ भन्ने र खुसी हुने कुरा पनि हो। तर यो भित्रको ज्ञान प्राप्त गर्नका लागि यदि हामीले चाहिँ सहयोग गर्न सक्यौँ र हामीले विद्यार्थीको खुबी, रुचि र क्षमता अनुसार विद्यार्थीको वृत्ति विकास गर्न सक्यौँ भने समाजलाई नै रूपान्तर गर्छ। त्यसले आफै बाटो बनाउँछ, आफै बाटोघाटो बनाउँछ, आफै चाहिँ पर्यटकीय क्षेत्रतिर जाने कि टुरिज्म क्षेत्रतिर जाने कि अथवा संस्कृतिको जगेर्ना गर्ने कि कृषितिर जाने कि एग्रिकल्चरतिर जाने कि फरेस्ट्रीतिर जाने कि डाक्टर, पाइलट, इन्जिनियर बन्ने कि, त्यो विद्यार्थीको रुचि, खुबी र क्षमता अनुसार अगाडि बढ्न सक्छ। तर त्यसको पूर्वाधारहरू हामीले तयार गरिदिनुपर्छ, त्यो हाम्रो दायित्वभित्र पर्छ। त्यसकारण त्यसका लागि म तयार छु, लुम्बिनी प्रदेश तयार छ, तर तपाईँहरू पनि तयार हुनुपर्छ। त्यसको जुन स्ट्रक्चर हामी निर्माण गर्न खोजिरहेछौँ, प्रविधिसँग शिक्षालाई जोड्न खोजिरहेका छौँ र त्यसका लागि हामीले सही सदुपयोग गर्ने प्रतिबद्धता पनि हाम्रो हुनुपर्छ भन्ने मलाई लाग्दछ। त्यसैले मैले मेरो डिभिजन प्रमुखको साथी पनि यही हुनुहुन्छ, जो पाल्पा गुल्मी हेर्नुहुन्छ, गौतमजी। मैले भने हाम्रो मन्त्रालय अन्तर्गत अहिले तत्कालका लागि गर्नुपर्ने आँखाले हेरिरहेछ है ऊ त्यो भनिरहेछु, हामीले देखिसक्यौँ। यो विद्यालयको सबभन्दा पहिला निर्माण गर्नुपर्ने त्यही छ। त्यो त निर्माण गर्ने त्यो आँखा हामी सबैको बाहिरी आँखाले देखिएको कुरा, तर भित्री आँखाले देख्ने कुरालाई चाहिँ हामीले निर्माण गर्ने कि नगर्ने, त्यतातिर हाम्रो सबैको साझा सोच हुने कि नहुने, त्यो कुनै एक राजनीतिक दलले, कुनै एक जनप्रतिनिधिले सम्भव छैन। समाज जसले दिन प्रतिदिन निहालेर हेरिरहेको हुन्छ, जनप्रतिनिधि अराजक हुन्छ। म मन्त्री छु, मैले कल्पना के गरिरहेको हुन्छु भने मेरो दिन यस्तै जान्छ, सधैँ म झन्डा हल्लाउने, मेरो अगाडि पछाडि पुलिस प्रशासन आउँछ र साथीभाइ आउँछ, लावा लस्कर लागेर जान्छु, मेरो दिन यस्तै जान्छ भन्ने मैले परिकल्पना गरिरहेको छु। तर जो बाहिरी आँखाले हेरेको समाज छ, बाहिरी आँखाले हेरिरहेको छ कि जन्मजयले राम्रो गरिरहेछ कि गलत गरिरहेछ, तर त्यो समाजले के गरिरहेछ त, के हेरिरहेछ भन्ने कुरा पनि जनप्रतिनिधिले बुझ्न जरुरी छ। त्यस कारणले जनप्रतिनिधिको आँखा भनेको समाजको आँखासँग मिल्दोजुल्दो हुनुपर्छ, समाजले चाहेको। किनभने जनप्रतिनिधिलाई समाजले चाहिँ आफ्नो ऐनाको रूपमा चाहिँ हेर्न चाहन्छ कि ऐनामा धमिरो लाग्यो, कालो भयो भने त्यो अनुहार देखिँदैन, तर त्यो चम्किलो भयो अनुहार एकदम राम्रो चम्किने भयो भने अनुहार टल्लक्क देखिन्छ। त्यस्तो खालको जनप्रतिनिधिलाई चाहन्छ। त्यसकारण मलाई लाग्छ कि हामी त्याग गरेर मात्रै शिक्षा प्राप्त गर्न सक्नुहुन्छ भन्ने चैतन्य सरले भनेर जानुभयो। त्यस्तै एउटा साधु महात्मा हुनुहुने रहेछ, सात समुद्र पार बस्नुहुने रहेछ, एउटा बुढी बजै हुनुहुने रहेछ, उहाँको नातिले धेरै गुलियो खाने रहेछ। अनि त्यो गुलियो खाने नातिलाई कसरी छुटाउने भनेर समाजमा धेरैसँग गुहार माग्नुभयो, तर कसैले चाहिँ गुलियो छुटाउन सकेन। अनि कताबाट सुन्नुभयो रहेछ त्यो महात्मा सात समुद्र पारी, उहाँले चाहिँ भन्ने बित्तिकै सबैले चाहिँ जे भन्यो त्यही हुन्छ भनेर भनिदिया रहेछ। पिठीमा लुरु लुरु बोकेर चाहिँ बुढी बजै जानुभयो रहेछ। गइसकेपछि महात्माजी, मेरो बच्चाले नातिले चाहिँ गुलियो खान्छ, यसलाई गुलियो छुटाइदिनु पर्यो भनेर भन्नुभयो रहेछ। र महात्माले के भन्नुभयो भने 7 दिनपछि आउनु भनेर फर्काइदिनु भयो। बुढी बजै बिचरा लुरु लुरु फर्केर फेरि घर आउनुभयो। 7 दिन भयो, फेरि जानुभयो। महात्माज्यू, आज त जसरी भए पनि मेरो नातिलाई गुलियो खान छुटाइदिनुहोस्, मेरो आग्रह छ, हात जोडी बिन्ती छ भन्नुभयो। ल बस्दै गर्नुहोस्, म एकछिनमा आउँछु भन्नुभयो। त्यसपछि महात्माजी आउनुभयो, टाउकोमा नातिको हात राख्नुभयो र नाति आजदेखि गुलियो नखानु भन्नुभयो। यति भन्नुको लागि तपाईँले मलाई 7 दिन कुराउनु भयो, म बुढी बजैलाई यत्रो दुःख दिनुभयो, दुईचोटि आउन दुईचोटि आउन जान चारचोटि मलाई कति दुःख भयो भनिसकेपछि महात्माले के भन्नुभयो भने 7 दिन अगाडि त स्वयं म गुलियो खान्थेँ, म कसरी अर्कालाई चाहिँ गुलियो नखा भन्न सक्छु भने भन्नु। भने हामी आफूमा जो हट त्याग गर्छौँ र हामी जो जिद्दी गर्छौँ, पहिला आफू रूपान्तर गरौँ। आफू रूपान्तर हुने प्रयास गर्ने कि नगर्ने? हामीले अर्कोलाई, अर्को राजनीतिक दललाई, अर्को व्यक्तिलाई, छिमेकीलाई आरोप प्रत्यारोप, फलानाको छोरी राम्रो छ, फलानाको छोरी नराम्रो छ, आरोप प्रत्यारोप लगाउँदाखेरि आफू के छु त? त्यसकारण पहिला आफूबाट त्याग गरौँ र राम्रो कुराको थालनी गरौँ। र स्वयं मैले चाहिँ कोसिस गरिरहेको छु कि म सामाजिक विकास मन्त्री भइसकेपछि केही गर्न सकौँ, तर तैपनि टिका टिप्पणी हुन्छ। मैले के भनेको थिएँ भने हिजो भर्खरै शिक्षाभित्रको विकृति र विसङ्गतिको अन्त्य गर्नेछु र भ्रष्टाचार न्यूनीकरण गर्नेछु र मैले आफू पनि त्यतातिर मेरो ध्यान जाने छैन र मैले जान दिने पनि छैन भनेर भनेको थिएँ। त्यसलाई चाहिँ मिडियाले बङ्ग्याएर लेखिदिएको छ, तर मैले त्यो आरोप लगाउन कसैलाई खोजेको होइन। शिक्षाभित्र विकृति फैलियो भने समाजलाई रूपान्तर गर्ने सपना परिकल्पना गर्न सकिन्छ, त्यो कुरा हो। त्यस कारणले पहिला आफू परिवर्तन हुने कोसिस गरौँ र त्यसपछि समाजलाई, आफ्नो घर परिवारलाई र आफ्नो जिल्लालाई र लुम्बिनी प्रदेशलाई, मुलुकलाई चाहिँ परिवर्तन गर्ने कोसिस गरौँ भन्ने तपाईँहरूको बिचमा निवेदन गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै अहिलेलाई म तपाईँहरूको मञ्चबाट र यहाँबाट बिदा हुन्छु। धन्यवाद।
यसै बिचमा हामी केही व्यक्तित्वहरूलाई सम्मान।